सधैँ कति कम्मरको मात्र कुरा गर्ने, आज गर्दनको कुरा गरौँ। गर्दनको दुखाई आजको टेक युगमा 5 वर्षको बच्चादेखि बुढासम्म सबैलाई छ। किन? सबैको हातमा मोबाइल छ, ऊ मेरा रिल्स हेर्नुहुन्छ, मेरो रिल हेरेर पनि तपाईँको नसा च्यापिन्छ, अर्काको रिल हेरेर पनि तपाईँको नसा च्यापिन्छ। यस्तो छ दुर्भाग्य। आउनुहोस् एउटा केस हेरौँ। यसमा मलाई स्पष्ट पारिदिनु न भन्ने रिक्वेस्ट भयो भएर मैले यो हजुरलाई देखाउन जाँदैछु है। यो गर्दनको एमआरआई हो, तपाईँले देखिहाल्नुभयो होइन। 1 2 3 4 5 6 7। अब यो दिमागबाट आउने नसा हो मेडुला, त्यसपछि स्पाइनल कर्ड भनेको यही हो है। यो थिकल स्याक हो, पानी है, यसको लेयर भनौँ न, प्रोटेक्सन लेयर यसले गर्छ। उहाँको चाहिँ यहाँ थोरै नसा च्यापे जस्तो देखियो, नसा च्यापे जस्तो देखियो, नसा च्यापे जस्तो देखियो, नसा च्यापे देखियो, तर डिस्क निस्किया पनि जस्तो देखिएन, हड्डी खिया हो कि जस्तो पनि देखियो। भन्नुको अर्थ यस्ता स्ट्रक्चर जसले चाहिँ नसालाई इरिटेट गर्छ, यसलाई चाहिँ डिस्क अस्टियोफाइट कम्प्लेक्स डिओसी भन्छौँ हामी। यसले चाहिँ इरिटेट गरेर आउँछ। अनि रिपोर्टमा पनि यसरी डिस्क अस्टियोफाइट कम्प्लेक्स भनेर आउँछ हजुरलाई। आउन सक्छ, आउँछ भन्ने पनि छैन, कतिले नलेख्न पनि सक्छ। अब उहाँको केसमा यो सिरियस चाहिँ होइन, तर कतै पनि डिस्क अस्टियोफाइट कम्प्लेक्सले नसा च्यापियो भन्नुको अर्थ डिस्कले पनि नसा च्यापियो, अस्टियोफाइट भनेको हड्डी खिँदाखेरि झुसा टुसा उम्रिन्छ, त्यो डिस्कसँग मिक्स भयो र अब त्यो हड्डी खिएकोले नसा च्यापियो, अब डिस्कले पनि नसा च्यापियो। यो कम्प्लेक्स डिसअर्डर हो। यो ठिक हुन्छ तर तुरुन्तै ठिक हुँदैन। अनि डिस्कको उपचार गरेर कहिले पनि ठिक हुँदैन, किनकि हड्डी खिन रोक्न पर्यो नि। अब हड्डी त्यो उमेरमा किन खियो अनि त्यहाँ मात्रै किन खियो, त्यो पत्ता लगाएर उपचार गर्यो भने चाहिँ पूर्ण रूपमा ठिक हुन्छ। अहिले देखाएको एमआरआई चाहिँ माइनर हो, यो त सजिलै ठिक गर्न सकिन्छ। त्यही भएर अब उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, यो कुनै पनि डक्टरले मलाई भनेन नि यहाँ लेखिया छ, के हो के हो, यो ठिक हुने हो कि नहुने हो कि भोलि केही हुने हो कि भन्ने त्यो संशय चाहिँ मैले दूर गरेको है त। त्यही भएर डिस्क अस्टियोफाइट कम्प्लेक्स भन्ने बित्तिकै रिजल्ट आउन ढिलो हुन सक्छ, किनकि डिस्क भइदिए भए फास्ट त्यसलाई मोबिलाइज गर्न मिल्छ। हड्डी खिनी र हड्डीको त्यो खिँदाखेरि पलाएको झुस चुच्चा चुच्ची चाहिँ आजको भोलि ठिक हुँदैन, मान्छेलाई 2-3 वर्ष लगाएर ठिक गर्नुपर्ने हुन्छ। मेरा त्यस्ता थुप्रै बिरामीहरू हुनुहुन्छ जसलाई मैले ठिक गराउन 1-1.5 वर्ष लाग्यो, जसलाई 2-3 महिना भर्ना गर्न पर्यो, रातभरि सुत्न सक्नुहुन्थेन, त्यो चाहिँ सिरियस हो। उहाँको चाहिँ माइनर हो, यो अलिकति चाँडै ठिक हुन्छ। तर डिस्क अस्टियोफाइट कम्प्लेक्सले नसा च्यापिया छ भने अलिकति अन्यभन्दा यसमा बढी समय लाग्छ, कहिलेकाहीँ अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। यदि त्यो झुस हड्डीले नसा च्यापिसकेपछि यदि त्यो इरिटेट गर्ने चिज ठुलो छ भने चाहिँ त्यसलाई ताछेरै फाल्नुपर्छ। त्यस्तो केस आयो भने म फेरि देखाउँछु हजुरलाई, थुप्रै केसहरू आउँछन्, सबै कोही रेडी हुनुभयो भने म फेरि देखाउँछु है त। हस्, आजलाई यति नै। अनि रिल्स मेरो मात्रै हेर्नु होला, होइन भने फेरि नसा च्यापेला नि गर्दनमा।